धेरैभन्दा धेरै साथीहरूको कमेन्ट आउने आशाले मैले यो भिडियो तयार पारेको छु। हजुरहरू कमेन्ट गर्न तयार हुनुहोला। धेरै गीतहरू राम्रा भएर, भिडियो राम्रा भएर पनि नचलेको अवस्था छ र त्यही भिडमा फोटो फिल्ममा 2 ल्याउने कि नल्याउने भन्ने एउटा अन्यलता छ।
फोटो फिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
युट्युब ट्रेन्डिङमा आउनकै लागि पनि अहिले धेरैभन्दा धेरै सङ्गीतकर्मीहरूले बुस्ट गर्नुहुन्छ र अहिले 2-3 लाखभन्दा घटी कुनै पनि म्युजिक भिडियो निर्माण नहुने अवस्थामा एउटा गीतमा नै 3-4 लाखको खर्च भइसक्दाखेरि प्रेममा धोका भएको थियो, आफ्नै श्रीमतीले धोका दिएकी थिइन्, पर पुरुषसँग चाहिँ लागेर चाहिँ सम्बन्ध तोडेकी थिइन्। यसै गरी अब रचना रिमालको आवाज फोटो फिल्ममा 2मा रहला नरहला भन्ने कौतूहलता पनि तपाईँ बीच होला। प्लिज कमेन्ट दिनुहोला, फोटो फिल्ममा 2 ल्याउँ कि नल्याउँ। नमस्कार, देश तथा विदेशबाट जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको तर्फबाट स्वागत गर्न चाहन्छु। यो एउटा मेरो आफ्नो जिज्ञासा र तपाईँहरूसँग केही राय सल्लाह सुझाव लिउँ भन्ने हेतुले तयार पारेको भिडियोमा प्यारा दर्शकवृन्द, धेरै कामहरूमा जस्तो साङ्गीतिक कामहरू, सामाजिक कामहरूमा तपाईँहरूकै सल्लाह सुझावको आधारमा हामी अगाडि बढ्ने गरेका छौँ र पछिल्लो समय सामाजिक कामहरूमा त्यति धेरै जति अघिल्लो समयमा सक्रिय भइन्थ्यो त्यति धेरै सक्रिय हुन नसकिरहेको अवस्था छ। विभिन्न पारिवारिक कारण, विभिन्न साङ्गीतिक व्यस्तता र चलचित्रको अभिनयको व्यस्तताका कारणले मैले त्यो भ्याउन नसकेको हुँ। त्यस सम्बन्धी पनि म एउटा भिडियो निर्माण गरेर तपाईँ बीच प्रकाश पार्नेछु, प्रश्न पार्नेछु। आज भने तपाईँसँग अर्को एउटा सल्लाह सुझाव लिन र धेरैभन्दा धेरै साथीहरूको कमेन्ट आउने आशाले मैले यो भिडियो तयार पारेको छु। हजुरहरू कमेन्ट गर्न तयार हुनुहोला र कमेन्ट गरिदिनु होला, मलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला। पछिल्लो समय मैले एउटा गीत निकालेको थिएँ मुरली तिरिरी, जुन गीतको कथावस्तु धेरैले रुचाउनु भयो, धेरैले माया गर्नुभयो, गीत पनि धेरैले राम्रो ठान्नुभयो, सुमधुर ठान्नुभयो र मूलत गीतको कथावस्तुले सबैलाई रुवाएको प्रतिक्रिया दिनुभयो। मुरली तिरिरी यो गीतमा मेरो अभिनय रहेको थियो र साथमा चाहिँ इशान राउत जिरे भाइको अभिनय रहेको थियो। त्यो गीत त्यति धेरै सफलता पाउन सफल भएन। गीतको भिडियो राम्रो हुनुपर्छ, गीत राम्रो हुनुपर्छ अनि गीत चल्छ भन्ने कुरालाई त्यो गीतले चाहिँ नकारिदियो भनौँ न। धेरै गीतहरू राम्रा भएर, भिडियो राम्रा भएर पनि नचलेको अवस्था छ र त्यही भिडमा त्यो गीत मुरली तिरिरी पनि मुछ्यो। अहिलेसम्म 3 लाख भ्युज पनि क्रस गर्न सकेको छैन उक्त गीतले। यो अवस्थामा मलाई तपाईँहरूले धेरैले प्रतीक्षा गर्नुभएको, रोज्नुभएको र खोज्नुभएको गीत फोटो फिल्ममा 2 ल्याउने कि नल्याउने भन्ने एउटा अन्यलता छ। त्यस विषयमा म तपाईँ बीच प्रश्न गर्न आएको छु। पहिला चाहिँ म अनुरोध गर्दछु, मुरली तिरिरी गीत कसले हेर्नुभयो, हेर्नु भएको छैन भने चाहिँ म कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा उक्त गीतको लिङ्क दिन्छु, प्लिज एकपटक हेर्नुहोला। धेरैजनाले यो गीतको कथावस्तु र गीतसँगै चाहिँ यो गीतले दिन खोजेको सन्देश र अन्य विविध कुराले मन छोएको र आफू रोएको बताइरहनु भएको छ। प्लिज एकपटक हेरिदिनु होला र यो भिडियोमा आएर फेरि पनि यो भिडियोलाई कन्टिन्यू गरिदिनु होला। मैले आज चाहेको कमेन्ट चाहिँ त्यही नै हो, म फोटो फिल्ममा 2 तपाईँमा आज ल्याउँ कि नल्याउँ, ल्याउँ भने कसरी ल्याउँ, यो विविध कुराहरू आजको भिडियो पुरा हेरेर साथ दिनुहोला। फोटो फिल्ममा रचना रिमालको आवाजमा अहिलेसम्म 11M अर्थात् 11M 1 करोड 10 लाखभन्दा माथिका दर्शकहरूले हेर्नु भएको छ। त्यस्तै फोटो फिल्ममा मेल भर्जन प्रताप दासको आवाजमा 6.2M अर्थात् 62 लाखभन्दा माथि दर्शकहरूले हेरिसक्नु भएको छ। यो गीतलाई युट्युबमा अन्य धेरै माध्यमबाट, कभर भिडियोको माध्यमबाट, अन्य धेरै माध्यमबाट धेरैले हेर्नु भएको छ। लगभग लगभग 3 करोडभन्दा माथि युट्युब भ्युज होला भन्ने मैले अड्कल काटेको छु, यदि सबै कुराहरूको भ्युज जोड्ने हो भने। र अब यस्तो अप्ठ्यारो छ अहिले साङ्गीतिक बजारमा, राम्रो गीत बनाएर पनि नचल्ने कन्डिसन छ। कतिपय कुराहरूमा तपाईँको युट्युब ट्रेन्डिङमा आउनकै लागि पनि अहिले धेरैभन्दा धेरै सङ्गीतकर्मीहरूले बुस्ट गर्नुहुन्छ। बुस्ट भनेको नराम्रो कुरा त होइन, यद्यपि यो प्रचलनले गर्दाखेरि रेगुलर जाने भ्युजलाई भने चाहिँ अप्ठ्यारो पार्ने स्थिति भएको छ। जस्तो गीत निकाल्यो, केही प्रचार प्रसार गर्यो अनि त्यसपछि गीत अपलोड गर्यो, त्यत्तिकै छोडिदियो। हाम्रो बानी चाहिँ त्यो हुन्छ। फोटो फिल्ममाको केसमा पनि दर्शकहरूले रुचाएरै गीतले हाइप लिएको हो, त्यो छ। तर अहिले पछिल्लो समय चाहिँ धेरैभन्दा धेरै बजारमा चाहिँ के को प्रतिस्पर्धा छ भन्दा बुस्ट कसरी धेरै गर्ने भन्ने प्रतिस्पर्धा छ। त्यसको कारणले पनि राम्रा गीतहरू चाहिँ कहीँ कतै लुक्ने, छुप्ने अनि त्यसपछि माथि आउन नसक्ने कारणहरू पनि रहेका छन्। फोटो फिल्ममा 2 ल्याउँ कि नल्याउँ, मैले यो तपाईँलाई कमेन्ट आज मागेको विषय हो, तपाईँहरूबाट चाहिँ सल्लाह मागेको विषय हो। प्लिज कमेन्ट दिनुहोला, फोटो फिल्ममा 2 ल्याउँ कि नल्याउँ।
म मनबाट चाहिँ फोटो फिल्ममा 2 ल्याउँ भन्ने उत्साहको साथमा अगाडि बढ्न पनि चाहिरहेको छु, तर जसरी चाहिँ राम्रा गीतहरू पनि मारमा परिरहेका छन्, जसरी राम्रा गीतहरू पनि मरिरहेका छन्, त्यस आधारमा चाहिँ डराइरहेको पनि छु। किन भन्दाखेरि एउटा गीतलाई म सुरुवातीदेखि भन्न चाहन्छु, लिरिक्स अर्थात् शब्द लेख्यो, सङ्गीत अर्थात् कम्पोज गर्यो, त्यसपछिका कुराहरूमा तपाईँ एरेन्जर कहाँ जानु, एरेन्जरले अहिले चलेको एरेन्जरले 15,000 रुपियाँ लिनुहुन्छ र त्यसभन्दा माथि अझै चलेका व्यस्त एरेन्जरहरूको त्योभन्दा माथिको चाहिँ उहाँहरूको पारिश्रमिक छ। भनेपछि त्यहाँ एउटा खर्च, त्यसपछि तपाईँ रेकर्डिङ स्टुडियोमा जानु, रेकर्डिङ स्टुडियोपछि लाइभ बाजा जानु, गायक गायिकाको खर्चमा जानु, त्यसरी गीतमै अर्थात् भनौँ अडियोमै पनि धेरै खर्च हुँदै भएर आउने र अहिले 2-3 लाखभन्दा घटी कुनै पनि म्युजिक भिडियो निर्माण नहुने अवस्थामा एउटा गीतमा नै 3-4 लाखको खर्च भइसक्दाखेरि दर्शकमाझ आउँदाखेरि दर्शकले गीत त राम्रो हेर्न चाहनुहुन्छ, सङ्गीत पनि राम्रो हेर्न चाहनुहुन्छ, तर धेरै माझ नपुग्दा र धेरैलाई त्यसको जानकारी नहुँदा कति गीतहरू मर्ने गर्दछन् र गीतसँगै चाहिँ आम्दानी नहुँदाखेरि सर्जकहरू पनि मर्ने गर्दछन् र जोस जाँगर हराएर जान्छ। त्यस्तै सृजना र त्यस्तै स्थितिको अवस्था मलाई पनि भएको छ। किन भन्दाखेरि गीत सङ्गीतमा लगानी गर्नु अथवा नगर्नु भन्ने कुराले चाहिँ दोधारमा पारेको छ मलाई। प्लिज तपाईँहरूले कमेन्ट दिनुहोला, फोटो फिल्ममा 2 तपाईँहरू हेर्न चाहनुहुन्छ कि हेर्न चाहनुहुन्न? साथीहरूले प्लिज एकदमै स्वस्फूर्त कमेन्ट गर्न सक्नुहुन्छ। म फोटो फिल्ममा 2 को लागि तयार पनि भएर बसेको अवस्था छु। यदि तपाईँको हौसला, तपाईँहरूको चाहिँ कमेन्टहरूले मलाई उत्साह थप्यो भने म फोटो फिल्ममा 2 चाँडै नै तपाईँ माझ लिएर आउनेछु। त्योभन्दा अगाडि फोटो फिल्ममा 2सँग सम्बन्धित केही कुराहरू जानकारी दिन चाहन्छु। यो गीतको कथा जसरी प्रताप दासको आवाजमा तपाईँले सुन्नुभएको छ, यो गीतको कथा त्यसै गरी टुङ्गिएको छ जसरी तपाईँहरूले फोटो फिल्ममा 2लाई हेर्न चाहिरहनु भएको छ। फोटो फिल्ममा 2 को कथा अब त्यहीँबाट चाहिँ सुरुवात होस् हैन। त्यो एउटा पात्र जसलाई चाहिँ प्रेममा धोका भएको थियो, आफ्नै श्रीमतीले धोका दिएकी थिइन्, पर पुरुषसँग चाहिँ लागेर चाहिँ सम्बन्ध तोडेकी थिइन् र त्यो पात्र पागल खानामा पुगेको थियो र पागल खानामा पुगेको त्यो पात्रले आफूले ब्लेडले हात चिरेको थियो, रगताम्मी भएको थियो। अन्तिममा चाहिँ त्यसरी चाहिँ गीतको अन्त्य भएको थियो र फेरि अर्को दृश्यमा चाहिँ सोही केटी जसले धोका दिएकी थिइन्, सोही महिला जसले धोका दिएकी थिइन्, उनी पनि पागल भएको अवस्थामा गीतमा देखाइएको थियो। त्यसपछिको अगाडिको कथा के हो हैन, गीतमा अभिनय गरेकी अभिनेत्री रिस्ता बस्नेत कसरी पागल भएकी छिन्, कसरी पागल भइन् ती कुराहरू र अब त्यो केटाको हविगत के भयो, हालत के होला भन्ने कुराहरूले तपाईँहरूलाई पक्कै पनि फोटो फिल्ममा 2 को प्रतीक्षा गराएको छ। त्यही कथा वस्तुलाई अगाडि डोर्याउँदै अगाडि ल्याउनेछु यदि मैले फोटो फिल्ममा 2 ल्याएँ भने र तपाईँहरूले साथ हौसला दिनुभयो भने र यस भिडियोमा धेरैभन्दा धेरै कमेन्ट दिनुभयो भने। र अर्को कथा, अर्को विषय भनेको चाहिँ रहेको छ गायक गायिका को हुन्छन्, यसको शब्द के हुन्छ अथवा चाहिँ सङ्गीत कस्तो हुन्छ, फोटो फिल्ममा 1 जस्तै होला त 2 भन्ने एउटा कौतूहलता तपाईँ बिच होला। किन भन्दा फोटो फिल्ममा 1 हामीले धेरै एक्सपेक्टेसन गरेर निकालेको गीत थिएन। जसरी फोटो फिल्ममा 2 को फोटो फिल्ममाको भिडियो जुन प्रताप दास भाइको आवाजमा रहेको भिडियोमा खर्च गरेका थियौँ, त्यसभन्दा अगाडिको भिडियोमा हामीले त्यति धेरै खर्च गरेका थिएनौँ। किन भन्दा हामीलाई गीतबाट त्यति धेरै आश थिएन। तर तपाईँहरूले माया गर्नुभयो, गीतलाई रुचाउनु भयो, शब्द सङ्गीतलाई रुचाउनु भयो र गीत हामीले फोटो फिल्ममा मेल भर्जन पनि ल्यायौँ। यसै गरी अब रचना रिमालको आवाज फोटो फिल्ममा 2मा रहला नरहला भन्ने कौतूहलता पनि तपाईँ बिच होला। फोटो फिल्ममा 2मा रचना रिमालकै आवाज खोज्नेहरू साथीहरूले पनि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र प्रताप दासको आवाज पनि धेरै साथीहरूले खोज्नु भएको छ। प्रताप दास पनि फेरि दोहोरिनुपर्छ है फोटो फिल्ममा 2मा भनेर धेरैले कमेन्ट गर्नुभएको छ। उहाँको आवाज खोज्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। र फोटो फिल्ममा जस्तै गरी फोटो फिल्ममा 2 पनि मेल र फिमेल भर्जनमा आउँछ अथवा कसरी आउँछ, यो कुराको कौतूहलता पनि तपाईँलाई होला। तपाईँहरूले आफूले सक्ने सल्लाह सुझाव मलाई दिन सक्नुहुन्छ। तपाईँहरूकै कमेन्ट्सको आधारमा म अगाडि बढ्नेछु फोटो फिल्ममा 2 को लागि र तपाईँहरूको हौसलाका आधारमा अगाडि बढ्नेछु फोटो फिल्ममा 2 को लागि। मैले फोटो फिल्ममा 2 का विभिन्न अपडेटहरू मेरो फेसबुक मार्फत, मेरो युट्युब मार्फत र चाहिँ यस्तै युट्युब भिडियो मार्फत बिस्तारै दिँदै दिँदै जानेछु। तर तपाईँहरूले यो सुरुवाती हौसलाका लागि चाहिँ धेरैभन्दा धेरै कमेन्ट चाहिँ पक्कै दिनुहोला, मैले फोटो फिल्ममा 2 गीत ल्याउँ कि नल्याउँ र फोटो फिल्ममा 2 को कथा कसरी अगाडि बढ्नुपर्छ र चाहिँ गायक गायिका को हुनुपर्छ र चाहिँ यो गीत कस्तो हुनुपर्छ भन्ने चाहनुहुन्छ, तपाईँहरूले स्वस्फूर्त रूपमा मजाले कमेन्ट दिन सक्नुहुन्छ। प्यारा दर्शकवृन्द, आजको भिडियो मैले आफू एक्लै बसेर तपाईँहरूसँग गन्थन मन्थन गर्दै केही सल्लाह र केही कमेन्ट माग्दै बनाएको हुँ र तपाईँहरूबाट त्यो कमेन्टको आशा गरेको छु। र पछिल्लो गीत मैले भनिहालेँ, त्यो गीतले गर्दाखेरि पनि एउटा ऊर्जा घटेको छ। एकदमै मेहनत गरेर 2-3 दिन चाहिँ टोटल्ली सुटिङ गरेर हामीले मुरली तिरिरी गीत बनाएका थियौँ। तर त्यो गीत इनर्जी दिएन, त्यो गीतले ऊर्जा दिएन। किन भन्दा गीत राम्रो छ, गीतबाट धेरै रोएका छन्, गीत मिठो पनि छ भन्नुभएको छ, कमेन्ट एउटा नराम्रो छैन, तैपनि गीत युट्युबमा त्यति धेरै हेरिएन, 3 लाख भ्युज पुग्न पनि गाह्रो भयो। उडन फौला एकदमै हुन्छ नि मजा रमाइलो ठट्यौली गीतहरू मजाले चलेको अवस्था पनि छन्, तीमध्ये सबै चलेका छन् भन्न नि मिल्दैन। त्यस्ता गीतहरूमा बढी भ्युज हुन्छ। यस्तो गीतहरू अलिकति सामाजिक सन्देश बोकेका अलिकति मर्मस्पर्शी गीतहरूलाई दर्शकहरूले किन माया नगर्नु भयो होला भनेर चाहिँ एउटा दुःख गुनासो मलाई मनभित्र छ। प्लिज त्यो भिडियोको म लिङ्क दिनेछु कमेन्टमा र डिस्क्रिप्सनमा। हजुरले एकपटक भने मैले अन्तिममा यो रिक्वेस्ट गर्न चाहेँ, त्यो भिडियो हेरिदिनु होला र कमेन्ट दिनु होला है। प्लिज कमेन्ट चाहिँ दिनु होला, फोटो फिल्ममा 2 ल्याउँ नल्याउँ अथवा ल्याउँ भने कसरी ल्याउँ, मलाई हौसला दिनुहोला, ऊर्जा दिनुहोला। हजुरको माया साथ र सपोर्ट सधैँ रहिरहोस्, म यही कामना गर्दछु। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला र अन्य धेरै साथीहरूमाझ पनि पुर्याइदिनु होला र धेरै साथीहरूको कमेन्ट पक्कै पनि यो भिडियोमा मैले पाउनेछु भन्ने आशा लिएको छु। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।